Guys, welcome back to my YouTube channel Mini Vlog। आज चाहिँ म गइरहेको छु सब्जी बनाउनको लागि र हामीहरूको अहिले चाहिँ एकदमै पानी परेर अलिअलि छुटेको छ अहिले चाहिँ, तर जुम्रा पानी पनि पर्न चाहिँ परि नै रहेको छ। यो पनि जुम्रा पानी हो हैन। अनि म चाहिँ यहाँ कराई बसाएको छु जस्ट हैन। अब यहाँ तेल हाल्नु छ। के सब्जी पकाउँदैछु त भनेर भन्दाखेरि मैले चाहिँ सब्जीमा चाहिँ सजिना पकाउँदैछु, जुन यत्रो छिपेर यत्रो मोटो मोटो भएको छ कि, तर यही चाहिँ यसको रस खानु चाहिँ साह्रै मिठो हुन्छ अरे। त्यसले गर्दा हैन तेल पनि म एकदम थोरै लगाएर बनाउँछु, किन भनेपछि धेरै तेल खानु हुँदैन, तेलको बचत पनि गर्नुपर्छ। तेल एकदमै महँगो भइरहेको छ अरे दोकानतिर, तर पनि हुँदा नहुँदा यो त एक छाक पुग्ने रहेछ। यो एक छाक चाहिँ पुग्यो यो। मैले चाहिँ हैन अहिले भर्खरै चिया तताइसकेको छु। थाहा छैन मैले किन यति छिटो चिया तताएको, तर चिया चाहिँ तताइसकेको छु हैन। अनि यो सब्जी बनाइसक्छु अनि त्यसपछि म चाहिँ रोटी बनाउनेछु। अब जिन्दगीमा कहिले चुलोमा बसेको छैन जस्तो डर त यस्तो लाग्छ कि बाफ्रे बाफ्रे। Oh my God. मेरो त साँच्ची होला कि मलाई पुरा डर लाग्छ हौ। जस्ट अब म चाहिँ हल्दी सल्दी हाल्छु। हेरौँ, मेरो मोबाइल पक्रिने मान्छे अलिकति भएन कि, हुन त यहाँ राख्ने ठाउँ पनि मजाले भएन, नभए चाहिँ म मजाले गर्थेँ होला जस्तो लाग्दै थियो। ठिकै छ। जस्ट यो चाहिँ म हालिदिएँ बेसार हैन। अनि त्यसपछि म हाल्नेछु केही पनि होइन, यसलाई चलाउँछु। त्यसपछि हालिदिन्छु सजिना अनि फेरि चलाउँछु। मलाई नुन पनि हाल्नु छ, नमक, नुन त धेरै नै हाल्नुपर्छ किनभने पानी हाल्छु अहिले। यो भयो हामीहरूको मसला, सब्जी मसला। मसला बेगर त मिठै हुँदैन। अनि अर्को म हाल्छु यो खुर्सानी, सुकेको खुर्सानी, यो पनि सकिन आँटेको रहेछ। यो घरमै पिनेको खुर्सानी थियो हैन, आजबाट सकियो यो पनि। अब फेरि अर्को कुट्नुपर्छ। एकछिन म छोपिदिन्छु, एकछिन मैले छोपेर राखिदिएँ। र हामीहरूको हजुरआमा चाहिँ भर्खरै उठेर आउँदै हुनुहुन्छ उताबाट। आज चाहिँ अलिकति ढिलो ढिलो उठ्नु भएछ, किन भनेर भन्दाखेरि चाहिँ आज चाहिँ बिहानै बिहान पानी आएकोले गर्दा हैन। पानी आउँदा त जति पानी आयो त्यति नै सुत्न मन लाग्छ, निन्द्रा लाग्छ नि त। निन्द्रा नलागे पनि उठ्नै मन लाग्दैन पानी आउँदाखेरि। अनि त्यसैले आज नानी, हामीहरूको नानी पनि अलिकति ढिलो ढिलै उठ्नु भएको छ। उता यता हामीहरूको आमाले दुध दुहिसक्नु भयो। मलाई बिहान बिहानै भ्लग बनाउनु पनि दिनुहुन्न, तर पनि यस्तो म बनाउँछु कि बनाउँछु भनेपछि बनाउँछु बनाउँछु होइन, बनाउनु पर्छ नि हौ। अनि मेरो चाहिँ यहाँनिर मैले के भन्छ, मैले आज मेरो सब्जीमा आगो बलिरहेको छ, धेर आगो बाल्नु हुँदैन। मैले के भन्न आँटेको थिएँ, मैले आज के गरेँ भने नि, बिहानै बिहान सबभन्दा पहिला रोटी पकाउँछु अनि सब्जी पकाउँछु भनेको थिएँ, तर मैले चाहिँ सब्जी बसाइदिइहालेँ। सब्जी बसाउन्जेल चाहिँ म आटाहरू मुस्छु मजाले, अनि सब्जी पाकुन्जेल आटा मुसेर रेडी हुन्छ। अनि फेरि म सब्जीसँगै खानको लागि रोटी रेडी गर्छु। चिया, सब्जी, रोटी। ओके ओके, अब चाहिँ म लाग्दैछु
जा त।
आँटा मुस्नको लागि।
म भिरा मना भिरा म गोबर उठाइले तखन।
यहाँ छ मेरो आँटा, अनि यो म साइडमा राख्छु। यतातिर हुन त मेरो आगो पनि निभिरहेको रहेछ, मैले हेरेको छुइनँ। मेरो आगो नुनको डब्बा चाहिन्छ, यसमा चाहिँ राख्छु। अब म तपाईँहरूलाई कसरी देखाउनु कि मैले सब्जी बनाइरहेको छु भनेर होइन, कसरी देखाउनु कि म त निकै नै कठिनाइमा छु हौ। केही छैन, मेरो सब्जी पाकिरहेको देख्न सक्नु हुँदैन भने पनि म चाहिँ पाकिसकेको सब्जीले चाहिँ देखाउँदैछु होइन। जस्ट कोसिस जारी है अभी भी। म फेरि एकचोटि छोपिदिन्छु अनि म आँटा मुस्नेतिर लाग्छु भन्दैछु। अघिदेखि पानी चाहिँ मैले ल्याएको छुइनँ रहेछ।